दर्शकबिन, यतिखेर विश्वमा कोरोना भाइरसको आतंक मचिरहँदा अर्को सनसनीपूर्ण खबर भित्रिएको छ। विभिन्न सामाजिक सञ्जालमा अप्रिल 29 गते 2020 मा विश्व ध्वस्त हुने भन्दै सामाजिक सञ्जालमा भिडियो सम्पादन भइरहेका छन्। एकातिर कोरोना भाइरसले विश्वमा आतंक मचाइरहेको बेला विशेष गरी भारतीय मिडियामा अप्रिल 29 मा एक एस्ट्रो अर्थात् सौर्यमण्डलमा रहेको उल्कापिण्ड धरतीमा झर्ने भन्दै आतंकित पार्ने खालको भिडियो दिनानुदिन भाइरल बन्दै गइरहेको छ। के हो त यो खबर? अप्रिल 29 गतेका दिन विश्व ध्वस्त हुँदैछ त? दर्शकबिन, यदि यो पिण्ड पृथ्वीमा ठोकिए संसार ध्वस्त हुने र आम मानव समुदायको अन्त्य हुने उक्त मिडियाले बताउँछन्। उनीहरूका अनुसार यो उल्कापिण्ड सगरमाथा जत्रै हुनेछ। दर्शकबिन, यो कुरा साँचो हो। यसको गति प्रति घण्टा 37,000 किलोमिटर रहेको छ। नासाका वैज्ञानिकहरूले पनि यो कुराको प्रमाणित गरिसकेका छन्। वैज्ञानिकका अनुसार यति ठूलो उल्कापिण्ड पृथ्वीमा आजसम्म सामना गर्नु परेको थिएन। वैज्ञानिकका अनुसार हजारौं वर्ष पहिला पृथ्वीमा ठूला ठूला जीव डाइनोसरहरू रहेका थिए र त्यसै समयमा एउटा ठूलो उल्कापिण्ड पृथ्वीमा ठोकिएपछि उक्त जीवहरूको अस्तित्व नै मेटिएको थियो। दर्शकबिन, तर अहिलेको यो पिण्ड त्यो समयको भन्दा हजारौं गुणा ठूलो रहेको नासाका वैज्ञानिकहरूको भनाइ छ। यो उल्कापिण्ड पृथ्वीमा नै ठोकिन्छ भन्ने बारे यकिन भएको छैन। सत्य कुरा यो हो कि उल्कापिण्ड पृथ्वीको छेउ भएर जानेछ। यदि कुनै कारणवश यो पिण्ड पृथ्वीमा ठोकिए कुनै मानवदेखि पृथ्वीमा भएका कुनै चीजको अस्तित्व रहने छैन। नासाका वैज्ञानिकले यसको नाम 52786 दिइसकेका छन्। नासाका वैज्ञानिकले यो पिण्डलाई 1998बाट नै निरीक्षण गरिरहेका छन्। दर्शकबिन, नासाले भनेको छ यो पृथ्वीको सिधा छैन र पृथ्वीको मात्र थोरै किलोमिटरको दूरीबाट जानेछ। करिब पृथ्वीभन्दा 3.9 मिलियन किलोमिटर टाढाबाट जाने अनुमान गरिएको छ। दर्शकबिन, वैज्ञानिकहरूको भनाइअनुसार कम्तीमा यो धरतीमा 40 लाख किलोमिटरले टाढा देखिन्छ। चन्द्रमा पृथ्वीभन्दा करिब 3,48,400 किलोमिटर टाढा छ र यो पिण्ड 10 गुणा बढीको दूरीमा जानेछ। यसको धरतीसँग ठक्कर खाने 100%मा कम्तीमा 2.7% को मात्र आशंका रहेको छ। तर कुनै वैज्ञानिकका अनुसार यो कुनै कारणवश पृथ्वीमा ठक्कर खान पनि सक्छ, किनभने यो पिण्डले पृथ्वीको कुनै चुम्बकीय दूरीभित्र प्रवेश गर्यो भने पृथ्वीले आफै यस उल्कापिण्डलाई आफूतिर तान्नेछ। यो उल्कापिण्डले सूर्यको परिक्रमा गर्न 1340 दिनको समय लगाउँछ, यानि कि पृथ्वीको 3.7% जति हो। दर्शकहरू, तपाईलाई जानकारी गराउँ, पृथ्वीमा यस्ता हजारौं उल्कापिण्ड झर्ने गर्दछन्, तर यी पिण्ड पृथ्वीको धरतीमा नआई बीचैमा ध्वस्त हुने गर्दछन्। तर यस पटकको उल्कापिण्ड भने तीभन्दा लाखौं गुणा ठूलो रहेको छ। तर विभिन्न सञ्चार माध्यमले यो पिण्ड पृथ्वीमा झर्छ भनेर समाचार बनाइरहेका छन्, तर यो कुरा गलत हो। यो पिण्ड पृथ्वीबाट कम्तीमा 40 लाख किलोमिटरको टाढा दूरीबाट जानेछ। यसले पृथ्वीमा कुनै पनि हानि गर्ने छैन, किनभने चन्द्रमा पृथ्वीभन्दा कम्तीमा 3,48,400 किलोमिटर छ, तर योभन्दा करिब 10 गुणा बढी दूरीबाट यो पिण्ड झर्नेछ। दर्शकबिन, सत्य कुरा यही हो। त्यसकारण कुनै पनि आतंकित हुनुपर्ने अवस्था रहँदैन। दर्शकबिन, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।